माना कि जिंदगी जख्मों से भरी है, वक्त को मरहम बनाना सीख लो। मौत से एक दिन हारना है जरूर, लेकिन पहले जिंदगी से तो जीतना सीख लो।
आज चाहिँ हामी सबैलाई भेनाले खाना खान बोलाउनु भएको थियो। सबै हाम्रो ठुलोबा ठुल्यामा, मम्मी बाबा भाउजूहरू सबै आउनुभएको छ। यतापट्टि चाहिँ मामा र भेनाहरू गफ गर्दै हुनुहुन्छ होटेलको बारेमा।
ब्राउन र मकै फुला खाँदैछु जुसको साथमा। त्यो राम्रो होटल छ त्यो बेनाको।
यसो थोबडा पनि देखाइदिनु पर्यो, मकै र जुस खाइराखेको।
भेनाको रेस्टुरेन्ट ओ त्यहाँ हो, ममले बोलाइराख्नु भएको छ। दामी छ होटल। दिदी आउँदै हुनुहुन्छ। टुई टुई।
मामाको रुम देखाउन आएको म। आउनु त हजुरले रुम देखाउनु।
ए एक्लै जग्गा जानुभएको?
उयोहरूलाई चाहिँ हामी चाहिँ अलिक काम गर्न 4 राउन्ड गर्छ पढाउन जाँदा।
कहाँ जानु दिदी? ए क्या पुरै सिसा, ए सिसा हालेको, स्टिलमै देखेको।
यो सिसै हो क्या कि स्टिल?
स्टिल होइन, सिसै हो। स्टिल त यो पनि स्टिल हो। ए गीत पनि बज्छ जाँदा फेरि। फ्यान्टास्टिक।
यहाँ चाहिँ बल्ल इलेक्ट्रिसिटी आउनु।
आमा दामी छ त।
रुम क्लिन एन्ड क्लियर, हरेक रुममा एसी अनि टिभी,
ए खतरै रहेछ ल।
हरेक रुममा फेरि ब्याल्कनी हुन्छ। यो साइड बस्ने अलिकति नोइज कम लाग्ने, अलिकति भ्यू हेर्न मन लाग्यो भने यो साइड बस्छ, नत्र भए
कसरी हो त खोल्ने?
चाहिँ अलिकति अब पिस चाहिनेहरू चाहिँ उता साइड बस्छ क्या। यता साइड त अब नोइज आउँछ नि त।
ए दामी रहेछ। पानी पर्यो त अब कसै घर जाने हो? रेनकोट नि ल्याइएन। ओ ल
होटल गुड welcome uncle, hotel uncle
यो झन् दामी देखेछ बाहिरबाट है। नयाँ डिजाइन ठ्याक्क क्रिमी कलरमा राम्रो छ। एड्रेस पनि छ सबै। आमा सिसा नि कडाइ रहेछ त।
तिनजना हुनुहुन्छ हाउस किपिङको, अनि तिनीहरूले गरेर भएपछि हामी चाहिँ यहाँ रुम लास्टमा चेकअप गर्न आउँछ क्या।
ए
लास्टमा यो मान्छे यो छ कि छैन, सामान हेर्न म आइरहेको छ बेला यो हाले हेर्नुपर्छ।
ए
हरेक रुममा यो डेन्टल किट, स्याम्पू र साबुन राख्छ, यो हाले हेर्नु पऱ्यो। टोइलेट क्लिन छ कि टिस्यु टोइलेट पेपर राखेको छैन एक्स्ट्रा, टावल हेर्नु पऱ्यो।
सही हो सही हो। अनि उ त्यो कफी सफी नै होला नि त नि, कफी पानीहरू होइन?
पानीको बोतल छ कि छैन।
यो त आइरनै हाल्छ क्या यसरी माथि, हाल्दैन हो?
होइन, यो चाहिँ मिलाएको, यो चाहिँ धोएर आउँछ। यो चाहिँ आइरन हालेर यस्तै भयो होला।
यो त हल्का हल्का खुम्चिन्छ नि त, आइरन हानेर सलप्प बनायो। ओए यहाँ चाहिँ कपडा सपडा राख्ने हो।
ह्याङ्गरहरू, ह्याङ्गरहरू त्यो स्लिपर्स हरेक रुममा दुइटा हुन्छ।
मस्त छ ल ठाउँ त। यो चाहिँ कुन खालको रुम?
यो चाहिँ सुपर ड्युलक्स।
ए सुपर ड्युलेक्स। मतलब 24वटा छ टोटल रुम।
टोटल रुम छ 24वटा। त्यो फोर्थ फ्लोरमा चाहिँ
राम्रो बनाएर चाहिँ ग्रेनाइट हालेर,
इटाल भन्छ यसलाई रोडा।
ग्रेनाइट भन्छ। यो चाहिँ मार्बलभन्दा माथि। ड्याड साहब भयो हुनुहुन्छ।
हेरेँ म भान्सार म हेर्दै हेर्दै आएको।
एयर सर्कुलेसन गरिराख्नु पऱ्यो नि त। अब यसको चाहिँ हामीले के राखेको छ, बत्ती अन गरिदिनु बत्ती अफ
भान्सार म हेरेर आएको कि उता पनि।
अलि राम्रो छ नि त, हजुर राम्रो स्ट्यान्डर्ड।
ए चाहिँ सिङ्गल सिङ्गल बस्न मिल्ने खालको रहेछ होइन।
रुम पनि अलिकति फाइनल चेक गरेँ।
अच्छा ल, हामी चाहिँ छतमा अहिले पानी नै पऱ्यो सिमसिम। यो फुल ग्लास रहेछ है।
यो होटलमा स्विमिङ पुल भइदियो भए अलि धेरै चल्थ्यो कि।
स्विमिङ पुल भएको
यताको होटलमा स्विमिङ पुल छ कि
यहाँ छतमा बनाइदिनु पर्ने कि है। छतमा नि मिल्थ्यो। ए होइन छतमै होला नि।
धेरै रिस्क चाहिँ हुन्छ भन्छ क्या।
त्यो अलिकति मजाले उस बनाऊ। खोइ ए यहाँबाट हेर्नै मुस्किल रहेछ है।
स्विमिङ पुल यहाँ छ।
ए अगाडि त स्विमिङ पुलमा हाँगै बसेर ब्रेकफास्ट सेकफास्ट हान्दै।
यहाँबाट साथी बस्थ्यो यहीँ काम गर्ने हाम्रो। यहीँ साइडमा के यसको घर यस्तो दामी थियो र अनि पछि नेपालीहरूले चलाएको के गर्यो के गर्यो टिन हालेर उस गरेर रिसेप्सन यस्तो बनायो नराम्रो।
ए
पहिला कति दामी थियो अरे क्या।
ए त्यही त, यो त के रुमहरू हेर्दै
अलिकति दामी बनाउन सक्थ्यो अरे। पछि यिनीहरूले के गर्यो के गर्यो नेपालीहरूले चलाउँदा यस्तो दामी ठुलो फाउन्टेन थियो अरे त्यहाँ यस्तो यिनीहरू पछि आएर
सही हो सही हो। यहाँ स्विमिङ पुल राख्थेँ गजब हुन्थ्यो
हुन्थ्यो।
यहाँ।
फेरि यस्तो खालको सिस्टम रहेछ हाम्रो यो होटल चाहिँ हलवाला छ क्या। अनि हरेक आवाजहरू नि एकदम इको भएर आइजान्छ राति राति एकदम। हामी चाहिँ 10 बजे नै क्लोज गरिहाल्छ कि।
हेरेर ठुलो माइजूले मैले काट्दै गरेँ हेयरकट।
Very nice.
ठिक छ।
Umagu turula.
रहेछ यो, मैले यो दिदी र दाइले किन सपनामा देखेछ यति साह्रो भने बिहान बिहान उठेर। अनि एउटा नयाँ मान्छे देखेँ है, अनि त्यो मान्छे चाहिँ आफ्नै मान्छे भन्छ अरे, को हो को मलाई थाहा छैन क्या।
माइजूले आफूले देख्नुभएको सपनाको बारेमा भन्नुभएको अरे क्या।
भरे त बिहान फोन आएर त ल सन्जीवहरू यसरी जाने भात खाना भन्यो नि त। अनि आएर ज्वाइँले भेट्नु रहेछ र पो के।
ल गाइस, आजको लागि यति नै। हाम्रो भेनाको होटेलको भ्लग तल सब्सक्राइब गरिदिनु होला। Thank you.